ठ्याक्कै भिडियो पनि हुनु। अय्यो खिच्यो।
यो चाहिँ हाम्रो गुफाको यात्रा हो, महेन्द्र गुफा। अनि यहाँ चाहिँ एउटा भनाइ छ कि धर्मीहरू चाहिँ यस गुफाबाट चाहिँ पापीहरू चाहिँ छिर्दैनन् रे, धर्मीहरू चाहिँ सजिलै छिर्छ भन्छ।
म पनि एकदम धर्मी रहेछ यार, एकैछिनमा आइपुग्यो।
ल तपाईँ धर्मी हुनुहुँदो रहेछ दाइ,
हामी
एकदम
पास हुनुभयो।
सबैजना चाहिँ धर्मी हौ, कारण हामीले ख्रिस्टमा विश्वास
धर्मी, पापी गरेको थिएन मैले।
त्यस्तो होइन, त्यस्तो होइन, एकजना नठोकिकन निक्लिने चाहिँ धर्मी हो त्यहाँबाट।
गरेको कारण। यस कारण म एक थोपा ठोकिनँ भने
म त 100 ठाउँमा ठोकेँ, म त 100 चोटि ठोकेँ।
मेरो दाग लाग्छ कतै? छ एक ठाउँमा लागेको।
ऊ पनि लास्टै धर्मी रहेछ, कतै दाग लागेको छैन।
टेन्सन भएर चाहिँ दाग लाग्यो भने के गर्छ अर्कोतिर भनेर टेन्सन भइरहेको थियो।
जस हामी धर्मी नै छौँ, प्रभुमा रहेका
धेरै पापी रहेछ, लुगा धरि च्याते।
अमिता ए सुधा धेरै पापीतिर लुगा च्यातेर यसले।
सबैजना हामी धार्मिकताको बाटो पछ्याएको हुनाले हामी धर्मी छौँ।
ए होइन।
ऊ पनि धेरै पापी रहेछ सपना, उसको घुँडा च्यातेछ।
घोडा होइन, घोडाको पाइन्ट।
ल अब हामी महेन्द्र गुफाबाट बाहिर निस्क्यौँ। ल ल, बाई
खै त अनि खै कहाँबाट आयो?
ल।
केही भन्न चाहनुहुन्छ?
कसको एक्सपिरियन्स भन्ने, कसलाई चाहिँ एकदमै अचम्म लाग्यो ठाउँ?
मलाई सबभन्दा टेन्सन चाहिँ लुगामा सेतो लाग् के अरे सेतो लाग्ला रहेछ अरे, सेतोमा कालो लाग्ला भन्ने थियो।
सेतै लुगा हो तिम्रो।
ल अब अरू के भन्नु?
सेतोमा सेतै लाग्छ भन्ने डर थियो।
ल ल ल, बाई।